सो हाम्रो दाइले चाहिँ सायरी कोर्नु हुँदैछ अन the spot.
होइन, अन्धविश्वास होइन, यो भावनाहरू जहिले पनि हुन्छ कि।
आदिकवि भनेको त त्यही त हो नि, ठाउँको ठाउँ
त्यही
ठाउँको ठाउँ होइन त। सो
शीर्षक दियो कि कविता लेखिहाल्थ्यो, त्यही भएर त आदिकवि भनेका। हामीले अहिले लेख्दैछौँ, उहाँ नाम छ के छ
एउटा तपाईँको अगाडिको त्यो हेडलाइन मात्रै भनिदिनु त, एउटा हेडलाइन माथिको मात्रै भनिदिनु नि एउटै।
यो पब्लिसै हुने हो।
पब्लिसै हुने हो यो।
यदि म आज जन्मेको भए, यदि म आज जन्मेको भए सायद कुनै पार्टीको झन्डा बोकेको हुन्थेँ वा आफैलाई पेट्रोल छर्की जलाइरहेको हुन्थेँ।
वाह, क्या लाइन, वाह क्या लाइन,
बबाल बबाल,
धन्न त्यो समय भानुभक्त बनेर कविता लेख्न पाइयो र आज सम्झनामा आइयो।
वाह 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 वाह, क्या क्या लाइन।
वाह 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 वाह, दमदार, कसम से यार, दमदार दाइ, दमदार।
अब बाँकी अहिले सुन्नुलाई
बाँकी अहिले सुनाउनुहोस्। आज ठ्याक्कै भानु जयन्तीको अवसरमा चाहिँ एमएससीको सानो फङ्सनमा आउँदाखेरि दाईको कविता सुन्ने मौका मिल्दाखेरि चाहिँ सौभाग्य।
उहाँले चाहिँ स्टेज सेयरिङ चाहिँ उहाँले चाहिँ समय के अरे नपाउनु भयो, समयको कारणले नपाउनु भएको कारणले गर्दा
कि नभन्नु ल भन्नु।
बाहिरै भन्दै हुनुहुन्छ।
उहाँले चाहिँ अहिले नै उहाँले हामी माझ कविता सेयर गरिसक्नु भएको छ।
दाजु, यो तपाईँको अहिले यो कविता अहिले त्यो स्टेजमा जान्छ, वाचन हुन्छ?
वाचन हुन्छ।
अलरेडी 30वटा छ,
कतिवटा
30वटा अलरेडी छ।
कविता वाचनको लागि? यो हाम्रो दाजुको चाहिँ त्यहाँ परेको छ कि छैन?
के यसमा केही सच्याउनु पर्ने
उहाँको 31औँमा परेको थियो, 31औँमा परेकोले गर्दा त्यसलाई चाहिँ 31औँलाई चाहिँ ठ्याक्क उहाँले उल्टो बनाएपछि यताबाट एकमा पर्नु हो, उहाँले सुनाइहाल्नुभयो।
हजुर। हो दाइ, के?
30वटा कविता अलरेडी छ होइन। अनि तपाईँको कविता 31औँमा परेको थियो, 31औँमा पर्दाखेरि त्यो समय निकै लाग्ने भएकोले गर्दाखेरि तपाईँले ठ्याक्क त्यो पानालाई चाहिँ यस्तो गर्दै उल्टो गरिदिएपछि ठ्याक्क चाहिँ त्यो स्टेज पनि यता बाहिरपट्टि आयो, बाहिरपट्टि एक नम्बरमा उहाँले चाहिँ वाचन गरिसक्नु भएको छ।
बाहिर सुनाउनु परेन भनिरहेको हुन्छ त्यहाँ।
उहाँलाई बधाई छ।
अन्त बधाई छ दाजु। दाइ, खास यो आजको इभेन्ट्सको बारेमा चाहिँ अलिकति फटफट भनिदिनुहोस् त।
अब यो नेपाली साहित्य, कला, सङ्गीत, गीत, कविताहरूमा साहित्य सबै पऱ्यो नि त। भानु जयन्ती मनाएर कविहरूले आफ्नो वाचन, कविता प्रकटन गर्ने हो। तर अब विदेशको पिँढै यही हो कि भानु जयन्ती खास भोलि हो, अब आजै मनाउँदैछन्। अब चाहिँ अब यो डेलिभरी गरेको हो घरको दर्शकहरूलाई चाहिँ ठिकै छ, यो राम्रै हो।
छुट्टीको बेला ल ठिकै छ। अब यसलाई भोलि नै अपलोड चाहिँ गर्छु
तपाईँले भोलि अपलोड गर्नुहुन्छ टाइममै भानु जयन्तीको उपलक्ष्यमा सबैलाई शुभकामना भन्न चाहन्छु।
यो पावन अवसरमा।
भानु तनहुँमा जन्मियो, नेपाली साहित्य जगतमा एउटा कहिले नमेटिने नाम हो। उहाँलाई सम्झेर आज हामी भानु जयन्ती मनाउँदैछौँ। सम्झिन त अघि पछि पनि सम्झिन्छौँ। भोलि उहाँको जन्मदिन, अब परदेशी पीडा भनौँ या यो बाध्यता, भोलि सबैको ड्युटी हुन्छ। आज नै हामीले अग्रिम रूपमा मनाउँदैछौँ। जसरी नेपालमा चाडबाड आउँदाखेरि हामीले छुट्टी नपाएर अर्को दिन अथवा एक हप्ता पछिसम्म मनाउँछौँ, त्यसै गरिकन भानु जयन्ती मनाउन पाउँदा खुसी लागेको छ विदेशमा, यो बाध्यताका बिच पनि। सँगसँगै यसरी परदेशमा आज चाहिँ मलाई एकदम खुसी चाहिँ के लागेको छ भने यो कार्यक्रमको हल यहाँ प्रधानमन्त्री मन्त्रीहरू आउँदाखेरि पनि हामी उपस्थित भएको थियौँ। यत्तिको त्यो हल फुल भएर यसरी बाहिर बस्नुपर्ने अवस्था चाहिँ भानु जयन्तीको बेला आयो। तनहुँ समाज र नेपाली राजदूतावास आबुधाबीलाई विशेष धन्यवाद।
यो त्यसै भन्दै अब सुभाष साहब के भन्नुहुन्छ यो विषयमा, आजको इभेन्टको बारेमा?
आजको
हजुर।
कार्यक्रम अब भानु जयन्ती एकदमै प्रवासमा नेपालीहरूको लागि एकदमै यो एउटा राम्रो क्षण हो, खुसीको क्षण हो। किनभने सम्पूर्ण युएईमा भएका धेरै साहित्यिक अनुरागीहरू यहाँ उपस्थित हुनुभएको छ। अब कतिले घरबाट फेसबुकबाट मात्रै वाचन गर्ने होइन, त्यहाँमा मात्रै अरूको कार्यक्रमहरू हेर्ने। आज फिजिकल्ली सबैजना यहाँ उपस्थित भएका छौँ। त्यो चाहिँ एकअर्कामा एउटा हाम्रो भेटघाटको कार्यक्रम एउटा जस्तो पनि रह्यो र विशेष गरेर आज भानु जयन्ती एउटा शुभकामना आदान प्रदान गर्ने मौका पनि हामीलाई मिलेको छ। सबैलाई आफ्नो रचना वाचन गर्ने प्रत्यक्ष मौका मिलेको छ। सबैलाई शुभकामना। राजदूतावासलाई पनि धन्यवाद, हाम्रो तनहुँ समाजलाई पनि धन्यवाद यो कार्यक्रम आयोजनको लागि। धन्यवाद।
सो यो चाहिँ अब नेपाल एम्बेसीको चाहिँ एउटा मिटिङ हल, जति पनि तपाईँको यहाँ फङ्सन्सहरू हुन्छ, इभेन्टहरू हुन्छ होइन, ठुला ठुला अब उहाँहरूले हाम्रो उमा सरले भन्नु, उमाकान्त सरले भन्नुभयो, हाम्रो प्रधानमन्त्रीदेखि लिएर चाहिँ देशका ठुल्ठुला मान्छेहरू आउँदाखेरि यही हलमा चाहिँ तपाईँको प्रोग्राम हुन्छ, त्यो भएर पनि अब यो चाहिँ अहिले जुन बाहिरपट्टिको यो डाइनिङ हल छ होइन, यो चाहिँ बाहिरपट्टिको हो। तपाईँलाई म भित्रपट्टिको हलको चाहिँ नजारा गराउँदैछु। यो जुन छ नि यो आज ठ्याक्कै यो भानु जयन्तीको पावन अवसर पारेर चाहिँ यो जुन एउटा उत्साह एउटा जनमानस एउटा जुन हामी विदेशमा भए पनि यतिको यो चाहिँ अब अहिले चलिरहेको छ। ओहो सर नमस्कार, हजुर नमस्कार, आरामै हुनुहुन्छ? म तपाईँलाई बाहिर भेट्छु, भेट भइसक्यो मसँग है, म तपाईँलाई बाहिर भेट्छु। सो यो चाहिँ अब भित्र हलमा पर्याप्त सिट नपाएको कारणले गर्दाखेरि चाहिँ धेरै चाहिँ जमात धेरै चाहिँ अब यहाँ विदेशमा यसरी चाहिँ तपाईँको एउटा उत्साहजनक एउटा पावन अवसरमा चाहिँ एउटा जुन यसरी यो भेला भएको छ, देखिरहनु भएको छ है। यो चाहिँ बाहिरपट्टि भएर ल भने अब हामी यो भित्र ठाउँ नभएको कारणले गर्दा लेट पनि भयो, त्यो भएर हामी चाहिँ बाहिर साथमा छौँ। हाम्रो दाइ, हाम्रो गुरुबा बाहिर बसेर चाहिँ हामीले भरपुर इन्जोय लिइराखेको छौँ।
यो लामो समयको प्रतीक्षा पछाडि एउटा नवजात शिशु जन्मेर लिएर आउनुभएको छ आज। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना र उपयुक्त सहभागी हुनको लागि नवराज पाण्डे दाजु पनि मैले बोलाएँ र धेरै धेरै बधाई तथा शुभकामना दिलीप खड्कामगरज्यूलाई। अब यहीँबाट पुस्तक तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ, पुस्तक खरिद गर्न सक्नुहुनेछ। पुस्तक खरिद गर्नको लागि तपाईँहरूले तनहुँ सेवा समाजका महिला संयोजक आदरणीय अनिता अधिकारीज्यूलाई सम्पर्क गर्नुहोला। उहाँलाई पनि मैले अगाडि बोलाएँ, पुस्तकमा बसिदिनु होला। र त्यसै गरी हामीसँग यहाँ हुने सर्जकहरूमध्येबाट मैले अलिक अगाडि तथा शुभकामना व्यक्त गर्दछु।
यदि म आज जन्मेको भए, भानुभक्तको काल्पनिक मैले लिइरहेको छु। यदि म आज जन्मिएको भए सायद म गुर्खा पान चबाइरहेको हुन्थेँ। यदि म आज जन्मिएको भए सायद म गुर्खा पान चबाइरहेको हुन्थेँ, कुनै दलको झन्डा बोकिरहेको हुन्थेँ, कुनै दलको झन्डा बोकिरहेको हुन्थेँ वा आक्रोश र निराशा बीच आफ्नै अस्तित्वसँग पेट्रोल छर्किरहेको हुन्थेँ। यदि आज म जन्मिएको भए, धन्य त्यो समय जब भानुभक्त बनी कविता लेख्न पाइयो, धन्य त्यो समय जब भानुभक्त बनी कविता लेख्न पाइयो, समय बितेपछि पनि आज सम्झनामा बाँच्न पाइयो। नेपालकै माटोमा पसिना बगाउँदै कृषिको गीत गाइरहेको हुन्थे, नेपालकै माटोमा पसिना बगाई कृषिको गीत गाइरहेको हुन्थे। आजको भिडभाड र विदेशको बाटो होइन, सायद हिलोमा भविष्य खोजिरहेको हुन्थे। न घरको ऋण, न विदेशको पीडा, न यो चर्को कोलाहल, आफ्नै देवभूमिको सुवासमा मनलाई शान्त पारिरहेको हुन्थे। धन्य म आज जन्मिएको भए। धन्यवाद।
तपाईँलाई नि मञ्चमा होइन डाइस गरेर होइन तपाईँको आफ्नो जुन भावना पोख्नु पाउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
ठिकै छ। यो म त्यो भानुभक्त अहिले जन्मेको भए भनेर सम्झेको मात्र हो।
अनि तपाईँले गुटखा र पानको चाहिँ किन निकाल्नु भयो फेरि?
आज जन्मेको भए चबाइरहेको हुन्थेँ।
होइन, पूर्वतिर मात्रै
पूर्वतिर मात्रै होइन,
पूर्वतिर मात्रै उहाँले भनेअनुसार चबाउने, हाम्रोतिर चाहिँ गुटखा पान चाहिँ चबाइँदैन।
होला होला खाइन्छ होला होइन,
होला पनि एकदमै कम, कता कतिले मात्रै।
होला पनि एकदम जस दाइको दमदार थियो। दाइ पानी केही पिउँ? तपाईँलाई अलिकति भएछ पानी ल्याउँ?
ठिक छ,
ठिक छ,
ठिकै थियो।
ठिक छ बाबा। ल अब हामी त्यहाँ उहाँ महामन्त्री र म भित्र गएको सुन्नको लागि।
केटाहरूको चाहिँ नर्मल चाहिँ गुटखा खाने चाहिँ जस्तो सुदिन पोखरेल छ नि, उसले लेख्दा पनि खालि त्यो उसको ट्विटरहरू हेर्दा पनि गुटखाको बारेमा मजाले कुरा गरिरहेको हुन्छ कि।
बाबा थियो बाबा।
पूर्वतिर यसो लाग्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै धेरै रहेछ, किनकि सायद पूर्वमा हुने उनको यो
अहिले त बिहा गर्नु भने केटी पनि गुटखा खाने
फेरि उहाँले तपाईँलाई थाहा छैन, उहाँले फेरि गुटखा पान सुपारी केही पनि खानुहुन्न होइन, उहाँ केही खानुहुन्न फेरि।
सुपारीको खेतीले गर्दा पनि हो क्या, होइन? सुपारी खेती पूर्वमा हुन्छ नि त, त्यसले गर्दा पनि त्यो।
गुटखा पान सुपारी उहाँ छुँदा पनि छुनुहुन्न फेरि।
भूमिमा छौँ। हो, हामी आज प्रवासको भूमिमा छौँ, तर हाम्रो जिब्रोमा नेपालीपन छ, हाम्रो शिरमा नेपालको गौरव छ र हाम्रो हृदयमा भानुले बालिदिएको अक्षरको ज्योति चाहिँ निभेको छैन, चम्किरहेको दियो छ। आउनुहोस्, आउनुहोस्, भाषालाई माया गरौँ, संस्कृतिलाई सम्मान गरौँ, नयाँ पुस्तामा नेपालीपनको उज्यालो बाँडौँ, किनकि भाषा बाँच्यौँ भने हामी बाँच्छौँ।